Good morning all the friends, starting with the new vlog. र आजको ब्लगमा के छ भन्दाखेरि आज म चाहिँ फुल्ली आज अब बर्खा लाग्न लागिसक्यो र बर्खा लाग्नको अनुरूपमा चाहिँ म आज यो देख्न सक्नुहुन्छ यो मकैहरू, यो चाहिँ हाम्रो खेतको मकै हो, यो चाहिँ मैले लगाएको हो। र चाहिँ पानी सानी हामीले सबै दियो। र आजको ब्लगमा के छ भन्दा चाहिँ आज म फुल्ली किसानी भइरहेको छु है। अब तपाईँले बुझ्न सक्नुहुन्छ, मेरो यहाँ गेटअप देखेर बुझ्न सक्नुहुन्छ कि तपाईँले। अब म चाहिँ अब फुल्ली अब टक्क लाएर खेततर्फ जाँदैछु होइन। अब खेततर्फ अब खेत खन्नको लागि जाँदैछु है, खेत खन्नको लागि जाँदैछु। अब हामी जहाँ भए पनि अब हाम्रो देश भनेको अब किसानको देश हो। खेती किसानी गर्ने भनेको यहाँ 80% जति छ। त्यो हामीले बच्चाको किताबमा पनि पढेका छौँ, सायद धेरैलाई थाहा पनि होला होइन। त्यो कारणले गर्दा हामी जहाँ भए पनि जापान, अमेरिका, अस्ट्रेलिया, जर्मन जता भए पनि हामी यो खेतसँग हामी कहीँ न कहीँ अलिकति भए पनि टच छौँ, किनभने हाम्रो रिलेटेड छ, किनभने हामी यहीबाट हुर्किएको होइन। त्यो कारणले गर्दाखेरि र तपाईँले देख्न सक्नुहुन्छ मेरो यहाँ गेटअप है। दाइले चाहिँ खन्दै हुनुहुन्छ, म चाहिँ नास्ता लिन जाँदैछु, नास्ता लिएर जाँदैछु। अनि त्यसपछि म पनि खन्नेछु केही बेरमा है। तपाईँले देख्न सक्नुहुन्छ हिजो मजाको पानी पऱ्यो, खेतभरि टमक्कै भरिएको छ। र यही अब हेर्दै हेर्दै टक्क होइन सिनहरू तपाईँले देख्न सक्नुहुन्छ खेतको। अब यो हामी पार हुँदै हुँदै अब हामी जाँदैछौँ है त। र फाइनली गाइज हामी चाहिँ अब खेतको बिचबिचमा आइसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चराहरू पनि छन् है, यत्र ठुल्ठुलाहरू चराहरू छन् यहाँ है। देख्न मिल्छ मिल्दैन है। यो चाहिँ हाम्रो खेत भनेको चाहिँ यो खेतमा चाहिँ हामी बच्चैमा माछा मार्न चाहिँ आउँथ्यौँ है। अहिले चाहिँ आउँदैनौँ, तर हामी चाहिँ बच्चामा चाहिँ माछा मार्न आउने यहाँ खेत चाहिँ यही हो। र चाहिँ यहाँ लाइन लाग्थ्यो है, केटाकेटीको पुरा लाइन लाग्थ्यो माछा मार्नको लागि। र अहिले त खासै मान्छे भेटिँदैन माछा मार्ने है। अब पहिला जस्तो छैन, पहिला जस्तो घर गाउँले पारा छैन। अहिले सबै देश विदेश भइसकेछन् मान्छे, कोही कता कोही कता भइसकेका छन् होइन। त्यो कारणले गर्दा एकदमै कम छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चरा, ओ चरा एकदम ठुलो भर्खर उडेर गयो है यो चरा। यो चाहिँ माछै लाग्नेको कारणले गर्दा यो चराहरू चाहिँ यसरी भेटिने गर्छ है। तपाईँले देख्न सक्नुहुन्छ चराहरू यहाँ। यो चाहिँ हामीले चाहिँ सानोमा चाहिँ हाम्रो माछा मार्ने जक्सनै है। हामीले यहाँ माछा मारियो, कति छाक टारियो, गोहीहरू भेटियो होइन। यस्तै हो बच्चाको यादहरू यस्तै छ। हेर्नुहोस् अब देख्न सक्नुहुन्छ बाटोको हालत पनि त्यस्तै छ है। अब कताबाट जाने? ए हाम्रो दाइ चाहिँ यहाँ मजाले बसिरहेछन्, खै के गर्दै है, त्यो मलाई पनि थाहा छैन है। अब ल जाउँ है त, ल त्यसो भए यहाँबाट क्रस हुँदै जानु पर्यो। अब बाटोको हालत यस्तै छ, हेर्नुहोस् यस्तो यस्तो छ बाटो। अब यहाँ चाहिँ ठेस लाग्ने हो कि के लाग्ने हो त्यो पनि थाहा छैन होइन। ल हेर्नुहोस् चराको तपाईँले आवाज सुन्न सक्नुहुन्छ, चराको यही नै हो आवाज। हेर्नुहोस् अब आज फुल्ली किसानी भइएछ हामी होइन, किसानी भइएछ। अब खेत अब हाम्रो सुरु भइसक्यो है, खेत यहाँबाट सर्लक्कै उहीसम्म छ। र चाहिँ अब हामी अब सुरु हुँदैछौँ। यहाँ बाटो राम्रो रहेछ, अब जाउँ है त। अब के छ कसो छ भेट्न भेट्न जाउँ दाइलाई। दाइको हालत फेरि उस्तै छ, फेरि मजाले बसिरहन्, खनेर बसे होलान् भनेको खै के कन्फ्युज भएर बसिरहन् खै। हो हो ल हाम्रो यहाँ पानी कसले लगाइदिएर रहेछ हेर्नुहोस्, पानी काटेर रहेछ नि हाम्रो खेतमा। यो हाम्रो खेत यहाँबाट सर्लगै छ, जोत्ने काम पनि भएको रहेछ। ल र ठिकै ठिकै भएको रहेछ है। हाम्रो माछा मार्ने जक्सन, हाम्रो खेतमा चाहिँ त्यति माछा पर्दैन, अरू अरू खेतमा पर्छ। अब म चाहिँ यहाँ फाइनली पानीभित्र छिर्दैछु है, यहाँ यस्तोमा सर र पानीभित्र छिर्दै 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 म जाँदै गइरहेको छु। देख्न सक्नुहुन्छ हिजो हेभी बर्खा भयो होइन, हेभी बर्खा भएको कारणले गर्दा ल अब तपाईँले देख्न सक्नुहुन्छ। ए ल ल ल ल ल दाईको फेरि एकजना साथी कता जानु, जुगा लाग्यो कि के हो? ओहो जुगा भनेको त माटो पो रहेछ त है तेरी जुगा जस्तै। ए आफ्नो यहाँ दाई हुनुहुन्छ, ल काम गरेको भनेको मजाले सट्टा मारेर बस्नु भएको छ है। काम गर्ने भन्दा झन् हेर्नुहोस् है के गर्ने खै यहाँ त के गरेर आयो नि दाइले। दाइ कोसँग गफा लगाउँदै हुनुहुन्थ्यो? गफा लगाउने पार्टनर कता गए? साह्रो छ तपाईँ सक्नुहुन्न त्यसो भए। खास गराउन पर्ने के हो र यसमा? कस्तो पुरै मेटी फाल्ने? किन फ्याँक्ने त?
अल्को त भयो हो। जस्तै कि यो मेडी फेक्ने किन फेरि?
फेकेर यो अग्लो मेडीलाई ट्र्याक्टर जाने बनाउने हो कि सबै, फेरि यो कुलो गएर बनाउने हो।
भोक लाग्छ तपाईँलाई?
हामीलाई अहिले।
ल खानु नि त, नास्ता खानु पहिला। यो चिसो हुन्छ नास्ता फेरि।
बङ होइन।
आलु पराउठा हो, चिसो हुन्छ फेरि, तातो तातो खायो भने ठिक हुन्छ। कस्तो कस्तो यसलाई प्लेन गराउने हो?
यसलाई प्लेन गराउने हो कि।
यसलाई यो खन्न सक्नु भएको छैन होइन?
साह्रो छ, कमिलै कमिला साह्रो।
अनि त्यसो भए यो यसलाई सिधा गरेपछि त त्यसलाई पनि त सिधा गर्नु पऱ्यो नि, एउटै लेभल गर्नु परेन।
यसलाई तल पुरै यो यताको यताको सबै फाल्ने, तर कुलो चाहिँ गइरहने हो कि।
कुलो गइरहने हो? कुलोलाई गइरहने हो भनेपछि यो जेसिबीकै काम रहेछ यार।
जेसिबी लिएको म उहाँको भए जेसिबीले एकैछिनमा भाइदिन्थ्यो। यो त यो पुरै मेडी फाल्ने हो तल।
यो त यत्रो मेडी त बाब्रे, यो त आदमी का बस का बात नहीं है।
धेरै छ नि मेडी। हो त, यहाँ मलाई कोसिस गरिरहेको छ, बङ बङ गर्छ यार। कोही के अरे फरै गरिन्न।
यो हुन्न हुन्न, यो नहुने नहुने काम गरे रहेछन्। ल ठिकै छ, ल यो हुन हुँदैन। यही हो हाम्रो खेत, तपाईँहरूले देख्न सक्नुहुन्छ सर्लक्कै यहाँबाट वहाँसम्म सर्लक्कै हाम्रो खेत हो है। ल जहाँसम्म तपाईँहरूले देख्न सक्नुहुन्छ त्यही हो हाम्रो खेत। धेरै त छैन होइन, अलिअलि छ। यो सर्लक्कै खेत छ यहाँबाट लास्टसम्म होइन। अब दाईको चाहिँ अब छैन स्थिति, खन्न सक्नुहुन्न मैले बुझिसकेँ। अब नास्ता खानु, टन्न खानु, अब जाम घरतिर अब। दाई तपाईँले यो खन्न सक्नुहुन्न, यो मैले बुझिसकेँ मैले।
होइन, खन्न त सकिन्छ त, साह्रो छ क्या एकदमै। यो पुरै फाल्ने नि, यो तल यो पुरै फाल्ने नि टोटल।
साह्रो छ त अब यो कहाँ, यो थोरैले कहाँ सकिन्छ, यो एक दिनको कुरा नि होइन। यस्तो छ हेर्नुहोस् हालत। अब यो हामीले यहाँ खेतलाई सोझाउने भनेको अब यो यस्तो छ।
2-4 दिन लाग्छ।
यो यत्रो मेडीलाई चाहिँ खनेर तपाईँको यो देख्नुहुन्छ, यो मेडी सबै खन्ने अरे। हेर्नुहोस् साह्रो माटो यस्तो साह्रो छ। खै अब यो हाम्रो बसको बात छैन जस्तो छ। यो जेसिबी ल्याउनु पर्ने, दुईचोटि जेसिबी आइसक्यो, तर पनि हामीले यसलाई लापरवाही नै गऱ्यौँ होइन। जेसिबीले भ्याटभुट फ्याँकिदिन्थ्यो होला। त्यस्तै छ खेत यही हो, यस्तै यस्तै छ। बिराउँदा बिराउँदा यो कति बिराउने हो, यो बिराएर यो पनि बिराउने। खेतमा भन्दा अन्न फल्न भन्दा यहाँ खर्च धेरै भएको होइन दाइ?
जेसिबी बोलाउनु त। हो,
अन्न बरु के फल्ला यस्तो खेतमा, यस्तै छ।
जेसिबी बोला त, नम्बर कन्ट्याक्ट नम्बर
नेपालमा खेती गर्न यस्तै छ, घाटै घाटा।
जेसिबी बोलाउने, सबै यसो फालिदिने, त्यहाँदेखि कुलो गइराउने, बस भयो, त्यो पुरै काम।
यस्तो रातो माटो छ, बिराएर रातो माटो गराएको हो, मल हालिन्छ वर्ष वर्ष, तर पनि मलिलो हुँदैछ अलिअलि त रातो, अलिअलि कालो भएर रहेछ माटो होइन, अलिअलि कालो भयो। ल भयो, अब यो मैले मेसो पाइसकेँ, दाइले खन्नु होला जस्तो मलाई लागेन। यो जेसिबीको काम हो। यो जेसिबी अस्ति भर्खर त्यही आएको थियो कि।
आज बोलाउनु पर्छ नि त।
अब यो त्यस्तै भयो। ल ल ल, यो तपाईँले सक्नुहुन्न कि खन्न होइन दाइ?
खन्न त खनेको हो, एक खन्न त एउटा सकेला, अर्को यो यत्रोदेखि यहाँसम्म छ, त्यो गइराउनु छ।
तपाईँले यही खन्न तपाईँ थाकिसक्नुभयो, यही खन्दा थाकिसक्नुभयो भनेपछि त्यो खन्दा तपाईँलाई एक दुई दिन लाग्छ क्या होइन र?
2 दिन 3-4 दिन लाग्छ।
अनि 3-4 दिनभन्दा त बरु जेसिबी ल्याउन ठिक भयो।
जेसिबी फाइदा हुन्छ कि।
अँ के ल
ल तँ कन्ट्याक्ट छ भने बोलाउनु त।
कन्ट्याक्ट अब खै कन्ट्याक्ट त छ छनलाई, अब आउँदैनन् खासै। अब ल यति नै है। ल अस्ति सरलक्कै बोलाउनु पर्ने। ल मैले नि हेर्न पाएन, यो भिजिट गरे भए थाहा भइहाल्थ्यो मलाई नि। ल ठिकै छ, अब यो हुँदैन, अब खै होला जस्तो लागेन है, होला जस्तो लागेन। अब हेरौँ, अब जेसिबी बोलाउनु पर्यो अब होइन दाइ?
जेसिबी बोलाउनु सजिलो हुन्छ कि।
जेसिबी ल जेसिबी यता रुटमा मिलाएर आइज भन्नु पर्यो अब खै। ल खानु दाइ नास्ता, त्यसो हात साथ धोएर नास्ता खानु होइन, नास्ता खानु। यो खै होला जस्तो मलाई लागेन, किनभने यो मान्छेले यत्रो छ यार यो खन्न त यार।
होइन, यस्तो पानीले भिजेको भए सजिलो हुन्थ्यो खन्नलाई।
अब पानीले माथि माथि भिज्या बाहिर भिज्या छैन होइन, के गर्नु यो पानीले अब बाहिर बाहिर यो भित्र भित्र भिज्या छैन भनेपछि त मान्छेको त हालत त खराबै हुन्छ त होइन, हालत खराब हुन्छ मान्छेको, यो हुँदैन खै।
तल त भिजेकै छैन पानीले। एकदम खराब हुन्छ।
मलाई नि त्यस्तो लाग्यो, मैले त हल्का फुल्का होला भनेर भनेको।
होइन, पुरै मेडी फाल्ने हो, दुइटै मेडी फाल्ने हो,
दुइटै मेडी फालेर फेरि माटो हालेर मेउ बनाउने होला फेरि।
सम्भाउने ट्र्याक्टर तान्ने।
यताको माटो मेडी फ्याँकेको,
उनीहरूले फ्याँक्यो होला नि।
यो मेडी फ्याँक्यो भने त त्यो मेडी पनि त फ्याँक्न पर्छ होला नि, उतापट्टि पनि त उच्चै छ होला नि।
उतापट्टिको हामीलाई के समस्या भयो र? हामी त हाम्रो बनाउने कुलो गइरहने।
उतापट्टिको समस्या। ए, यो मेडी फ्याँक्न पनि जरुरी थिएन कि, यत्रो साल केही भएन फेरि मेडी फ्याँक्न।
होइन, ट्र्याक्टर सरेन नि त।
ल ल ठिकै छ, अब यो गरौँला। अब यसलाई व्यवस्था यस्तै हो। अब हाम्रो खेत गर्नेको डिमान्ड के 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 हुन्छ, अन्न राम्रोसँग फलाउने होइन, के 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 डिमान्ड गर्छन् खै। अब यो फेरि यो कुलो बनाइदिन पऱ्यो अरे अब। ल ठिकै छ, अब के गर्ने त नि। अब यो मान्छेले खनेर खन्न सकिला जस्तो लागेन मलाई होइन दाइ? ल नास्ता खानुभयो, हात साथ धुनु, अब जाऊँ अब त्यसो भए होइन? ल फाइनली गाइस तपाईँले देख्न सक्नुहुन्छ यो मेरो पछाडि मेडी, र यो मेडी चाहिँ यो मान्छेले खन्ने सक्ने जस्तो मेडी रहन्छ। यो यस्तो सगरमाथा जत्रो छ यो मेडी। सगरमाथा भए बरु योभन्दा अलिक सानो होला भन्न मिल्दैन, तर सगरमाथाभन्दा त अलिक सानै छ, हाम्रो लागि सगरमाथा जस्तै छ भनौँ होइन। यो मेडी अनि बाहिर बाहिर अलिअलि भिजिएछ, तर भित्र चाहिँ पुरै साह्रो छ भनेपछि खन्न हालत खराब छ। यो खन्न सकेला जस्तो मलाई लागेन। ल यही भन्दै अब हामी अब कोसिस गर्छौँ यो मेडीलाई खन्न है त। फाइनली अब म यहाँ दाइलाई यहाँ नास्ता लिएर आएको थिएँ। नास्ता अब यहाँ हाम्रो भाउजूले पकाउनु भएको नास्ता हेर्नुहोस्, यहाँ पुरा बच्चालाई यहाँ टिफिनमा प्याकिङ गर्नुभएको छ। चटनी हेर्नुहोस् त यस्तो छ है, चटनी पुरा बच्चालाई यहाँ प्याकिङ गरे जस्तो चटनी। ल हेर्नुहोस्, ल ल ल दाइ स्वाम स्वाम लगाइहाल्नुहोस् ल है। चटनी हेर त, चटनी आलुको परौठा हेर त, यस्तो मिठो नास्ता कसले दिन्छ होला यार है। यस्तो यहाँ मेहनती मान्छे भएपछि अब के गर्ने। ल ल दाइ झ्यामझुम झ्यामझुम लगाइहाल्नुहोस् ल। परौठा रोटी हो यो, यो चाहिँ चिसो हुन हुन्न। अब ब्लग बनाउँदा बनाउँदा चिसो भयो बाटोभरि, के गर्ने, ब्लग बनाउँदा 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 आउँदा आउँदा चिसो भयो। हेर्नुहोस् ल, सुरु गर्नुहोस् ल झ्यामझ्याम। अब दाइले सुरु गर्नुहुन्छ, दाइले सुरु गर्नुहुन्छ, म चाहिँ अब यताउता हेर्दै बस्छु। अब के गर्ने, अब मेरो नि काम छैन। अब ल यो खेत खन्ने भनेको त्यस्तै हो, खेत सेत खनिन्न हामीले, यो जेसिबीले खन्ने चिज यो मान्छेले खनेर हुन्छ, यो हामीले खन्न सकिन्न होइन दाइ? सकिन्छ र खन्न? गाह्रो छैन। यो अब भयो आज खेत खन्ने झन् किसानी बन्ने भनेर आएको, यस्तो छ हालत यहाँ हेरौँ। यस्तो जेसिबीले खनाउने यो के हो महाकाललाई लिएर खनाउनेमा अब मान्छेले गर्न थोरै सक्छ यस्तो यस्तो काम। हेर्नु त यो कम सानो छ यो, हेर्नु त यत्रो ठुलो। ल हाम्रो दाइले यहाँ जागर गरेर यहाँ खन्दै हुनुहुन्छ। यहाँ हाम्रो खेत गर्ने यहाँ दिदी पनि आउनु भएको छ। खै यो घाममा किन आउनु भएको कुन्नि थाहा पनि छैन यो। ल अब दाइले यहाँ खन्छु त भन्नुभएको छ, यस्तो छ हेर्नुहोस्। अब के गर्ने हालत, हामीले नि खन्ने अलिअलि धेरै त होइन, दुई तिन कुवाक हान्ने हामीले नि। अब त्यही हो हेर्नुहोस्। अब।